सेनापति ट्रफी 2083को समापन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस मध्य पृतनाका पृतनापतिको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र सबैका लागि खेलकुद भन्ने नारालाई थप मजबुत बनाउन तथा फौजहरूमा स्पिरिट डिकोर र कोहेसिभनेसको भावना जागृत गराउँदै नेपाली सेनाले युनिट तहबाट नै सम्भावित खेलाडीहरूको पहिचान गरी क्षमतावान खेलाडीहरू उत्पादन गर्ने उद्देश्य अनुरूप विक्रम सम्वत 2065 सालबाट प्रधान सेनापति ट्रफी सञ्चालन गर्दै आइरहेको सर्वविदितै छ। खेलाडी उत्पादनको मुख्य मेरुदण्डको रूपमा रहेको पृतनापति ट्रफीमा यस पृतना अन्तर्गत रहेका बाहिनी अड्डाहरू, युनिटहरू तथा सबै सब युनिटहरूबाट प्रतिभावान खेलाडीहरूलाई सहभागी गराई 2083 वैशाख 14 गतेदेखि आजसम्म यो पृतनापति ट्रफी सञ्चालन भएको थियो। बाहिनी अड्डा, युनिट तथा सब युनिटमा रहेका प्रतिभावान खेलाडीहरूलाई यस ट्रफीमा सहभागी गराउनु भई उत्कृष्ट खेलाडी उत्पादनमा टेवा पुर्याउनुको साथै प्रतियोगितालाई भव्यताका साथ सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा म सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण खेलाडीहरूले देखाउनु भएको उच्च स्तरको अनुशासन र स्पोर्ट्सम्यानसिप तथा सबै आयोजक एवं अफिसियल्सहरूले निष्पक्ष तथा पारदर्शी तवरबाट प्रतियोगिता सञ्चालन गराउन निभाउनु भएको भूमिकालाई म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। निकट भविष्यमा सञ्चालन हुने प्रधान सेनापति ट्रफी 2083मा यस वर्ष समेत राम्रो नतिजा हासिल गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न पृतनापति ट्रफीमा उत्कृष्ट प्रदर्शन गरेका विभिन्न सामूहिक तथा व्यक्ति प्रशिक्षकहरूबाट प्रशिक्षण गराउने योजना रहेको समेत जानकारी गराउन चाहन्छु। साथै यस पृतनापति ट्रफीबाट छनौट भएका खेलाडीहरूले प्रधान सेनापति ट्रफीको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदक समेत प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा प्रतियोगिता निष्पक्ष र पारदर्शी रूपमा सञ्चालन गर्न प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै प्रधान सेनापति ट्रफी 2083को लागि सम्पूर्ण खेलाडीहरूलाई अग्रिम शुभकामना दिँदै यस पृतनापति ट्रफी 2083 यहीँ आएर समापन भएको घोषणा गर्दछु। धन्यवाद।